मान्छेले सात्विक भोजन ग्रहण गर्ने या तामस भोजन ग्रहण गर्दा साँच्चीकै आनन्द प्राप्ति हुन्छ र सात्विक र तामसमा बीचमा भिन्नता के छ हजुरले बताइदिनुहोस्।
हेर्नुहोस्, मेरो विचारमा हामी सबैले सात्विक नै भोजन गर्नुपर्छ है, किनभने हामीले सात्विक भोजन गऱ्यौँ भने हाम्रो मन अत्यन्त शुद्ध हुन्छ। अनि यदि हामीले तामस भोजन गऱ्यौँ भने हाम्रो मन अशुद्ध हुन्छ। यदि मन अशुद्ध भयो भने मस्तिष्क अशुद्ध हुन्छ। यदि मस्तिष्क अशुद्ध भयो भने हामीले गलत इत्यादि कार्यहरू, हिंसा आदि कार्यहरू अनि धेरै मदिराहरू पिउने कार्यहरू हामीले गर्न लाग्छौँ। अतः मेरो विचारमा सात्विक भोजन धेरै आवश्यक छ, किनभने हाम्रो मन यो सात्विक भोजनले सही गर्दछ।
तामस भोजन गर्नु हुँदैन?
मेरो विचारले गर्नु हुँदैन है।
नराम्रो हो।
हजुर।
भनेको भोजन शुद्ध भएन भने हाम्रो शरीर अशुद्ध हुन्छ, हाम्रो मन अशुद्ध हुन्छ, मस्तिष्क अशुद्ध हुन्छ। हाम्रो मन मस्तिष्क शरीर सबै अशुद्ध भयो, राम्रो भएन भने त हाम्रो जीवन नराम्रो हुन्छ भन्ने आशय हो।
हुन्छ।
बडा सुन्दर कुरा, एकदमै राम्रो कुरा बताइदिनु भयो। हजुरलाई म यही आग्रह गर्छु, हामीले जस्तो मान्छेहरू अहिले कस्तो छ भने देवीजी, आफ्नो इन्द्रियलाई बसमा पार्न सकिरहेको छैन, होइन? एकदमै आफ्नो इन्द्रियहरू लाई बसमा पार्न नसकेको कारणले गलत कर्म गरिरहेका हुन्छन् मान्छेहरूले, गलत कार्य गरिरहेका हुन्छन्, गलत सोचिरहेका हुन्छन्, गलत कुराहरू धारण गरिरहेका हुन्छन्। अब हजुरले बताइदिनुहोस् कि शास्त्रमा पनि लेखिएको होला, शास्त्रमा पनि भनिएको होला, तथापि पनि हाम्रो जीवन र विज्ञानले पनि हामीलाई र जीवन र जगतले पनि हामीलाई धेरै कुराहरू सिकाएको हुन्छ। इन्द्रियहरूलाई वशमा कसरी पार्न सकिन्छ?
हेर्नुहोस्, इन्द्रियहरूलाई वशमा पार्न अत्यन्त कठिन छ है। आज हजुरले एउटा रसगुल्ला खानुभयो भने हजुरले फेरि जिह्वाले भन्छ अब त म भोलि खाँदै खाँदिनँ, तर भोलि फेरि हजुरले हेर्नुभयो, वाह आज फेरि भेट्यो, आज फेरि खायौँ, अब भोलि त खाँदै खाँदिनँ भन्ने हुन्छ, फेरि पर्सि त्यस्तै हुन्छ। अत इन्द्रियहरूलाई वशमा पार्न अत्यन्त कठिन छ है। हामीले आज कानले त धेरै गानाहरू सुनिरहेका छौँ, अब सोच्छौँ अब त भोलिबाट त भगवान्को भजन नै सुरु गर्ने है, अब त भगवान्को भजन मोबाइलमा लाउने अनि सुन्ने। तर फेरि भोलि हामीले के गर्छौँ भने ए आज त हो, भोलिबाट त फेरि सुरु भइहाल्छ नि,
खाएकै हिजो खाएको कुरा भुल्छ मान्छेले, आज त हो भन्छ, होइन?
अनि फेरि पर्सि त्यस्तै। त भगवान्को भजन आफ्नो इन्द्रियहरूलाई कोसिस गर्ने कि भगवान्को भजनले यस इन्द्रियहरूलाई आफ्नो वशमा हौँ। अनि अतः भन्छौँ कि भगवान्को भजन सानैदेखि गर्नुपर्छ, किनभने सानैबाट यदि हामीले भगवान्को भजन गऱ्यौँ भने धेरै इन्द्रियहरूले हामीलाई वशमा पार्न सक्दैनौँ। अनि अतः भनिएको छ, चङ्गा चित्त छँदै उमेर रहँदै, पैसा छँदै हातमा, व्याधिले नछुँदै र आयु रहँदै, बरगद छँदै गातमा, आफ्नो श्रेय हुने पछि सुख हुने, धन्दा छिनी हालै, आग लागि घरमा भएपछि कुवा खन्दा हुने छैन है। सानैदेखि जब हाम्रा इन्द्रियहरू वशमा हुँदैनन् तबबाट नै भगवान्को भजन गऱ्यो भने हाम्रो कल्याण अवश्य छ। हजुरको घरमा अब आग लाग्यो है, अब हजुर बल्ल गएर कुवा खन्नुहुन्छ भने कहाँबाट त्यो सुखको प्राप्ति हुन्छ? हजुरलाई पहिल्यै तयार पारेर अब आग लाग्न सक्छ, अब हामीले पहिल्यै तयारी गरेर राख्न पर्यो भनेर बल्ल हामीले जब तयारी पारेर राख्छौँ तब मात्रै त्यो हामीलाई सुखको प्राप्ति हुन्छ र त्यो सफलताको प्राप्ति हुन्छ।
भनाइको तात्पर्य हामीले आफ्ना इन्द्रियहरूलाई वशमा राख्नका निम्ति, आफ्नो मनलाई वशमा राख्नका निम्ति हामीले जब बिग्रिसके पछाडि हामी सचेत हुनुभन्दा पूर्व तयारी गर्नु, अर्थात् पूर्वै इन्द्रियलाई वशमा राख्नु भनेको केवल भगवत मार्ग, भगवानको नाम सङ्कीर्तन, भगवानको भक्तिको मार्ग मात्रै हो।
वशमा। हजुर हजुर
भगवानको भक्तिको मार्गले हाम्रा इन्द्रियहरूलाई वशमा राखेर हामीलाई सही मार्गमा लाग्न प्रेरणा दिन्छ।
हजुर, हामीले कोसिस गर्नुपर्छ। धेरै यदि हामीले दिनभर भगवान्को भजन गऱ्यौँ भने पक्का पनि इन्द्रियहरू वशमा आउन सक्छन्, किनभने इन्द्रियहरूलाई वशमा गर्न त धेरै धेरैभन्दा गाह्रो।